केटिभी समाचारका सहप्रायोजक Campus Hotel and Family Restaurant, Dambar Chowk, Kalimpong अनि हाम्रो पसल, जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजारभन्दा कम मूल्यमा पाइन्छ।
प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ केटिभी न्युज। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनेछ हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
Maa Bhawani Glass, Rishi Road near David Gas, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू।
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Caliber Optical, computerized digital eye testing centre, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
Gorkhaland बाहेक अरू केही व्यवस्थामा गोरानिमोले सम्झौता नगर्ने दावा पाख्रिनको भनाई। यसपालि पनि कुनै व्यवस्थामा सम्झौता भए आफू गठबन्धनबाट बाहिरिने दावा पाख्रिनको दावी। अमिर बस्नेतले गोजमुमो युवा मोर्चा महासचिव बालकृष्ण थापामाथि दिएको वक्तव्यको बालकृष्ण थापाले दिए प्रतिक्रिया। कालिम्पोङ डिस्ट्रिक्ट होमस्टे कोअपरेटिभ सोसाइटीको सभा सम्पन्न। सोसाइटीले आगामी दिनमा पर्यटन व्यवसायको बढोत्तरी गर्न वेबसाइट सार्वजनिक गरिने सेबास्टियन प्रधानको भनाई। तामाङ विकास बोर्डद्वारा रकभेल एकाडेमीमा ब्याडमिन्टन फाइनल खेल सम्पन्न। अनि कानुनी सेवा प्राधिकरणद्वारा एक दिवसीय राष्ट्रिय लोक अदालत कालेबुङमा सम्पन्न।
छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक कुनै पनि व्यवस्थामा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले सम्झौता नगर्ने अध्यक्ष दावा पाखरिनले आज पत्रकार सम्मेलन मार्फत पार्टीको अडान स्पष्ट पारेका छन्। उनले यसपालि पनि कुनै सम्झौतामा हस्ताक्षर भए भाजपा गठबन्धनबाट आफूहरू बाहिरिने बताउँदै ब्रेड एन्ड बटरको निम्ति गोरानिमो पार्टी कदापि बनिएको होइन भनी बताएका छन्।
होइन, त्यो त बुझ्नेले भन्नेले त क्रिटिसाइज गरे, गर्नेले केही पनि काम गर्दैन। चुप लगाएर सिरक ओढेर सुत्छ, फेसबुकमा बेसी लेख्छ, नराम्रो नराम्रो कमेन्टहरू गर्छ। फिल्डमा आएर एउटा पोस्टर कसैले टाँसेको छैन गोर्खाल्यान्डको नाममा। आज यतिको समयमा आएर गोर्खाल्यान्डको पोस्टर टाँस्नु सक्नु पनि एउटा हिम्मत हो, आँट हो। धन्यवाद दिनुपर्ने हो यति बेला जो जसले कमेन्ट गर्दैछ उनीहरूले चाहिँ आज आवाज उठाए। गोर्खाल्यान्डको आवाज मर्नु दिएको छैन हामीले, कमसेकम हामीले चेक गर्दैछौँ यहाँ दिल्लीलाई सबैलाई कि कसरी हुन्छ, दिल्लीले न्याय दिनुपर्छ गोर्खा जातिलाई। हामी वार्तामा बेसी सिरियस हुनु हुँदैन, म भन्दैछु त्यहाँ अहिले। वार्ताभन्दा ठुलो कुरो त हामी पनि प्रिपेयर हुनु पर्यो नि। हामीले कार्यक्रम चाहिँ के चाहिँ गरेको छौँ, मैले भन्दैछु त एउटा पोस्टर टाँसिएको छैन गोर्खाल्यान्डको नाममा। होइन, वार्ता भनेको त यस्तो हो नि भाइ, जिटिएको हाम्रो टालिममा पल्टमा पनि धेरैपल्ट, पहिला जिएनएलएफको टाइममा पनि धेरैपल्ट वार्ता भयो। त्यसपछि गएर एउटा के आयो, डिजिएसी आयो। त्यसपछि 11 पल्ट वार्ता भयो गोजमुमोको र केन्द्र सरकार अनि बङ्गालको। त्यसपछि आएर एउटा जिटिए आयो। वार्ता भन्ने कुरो त एउटा क्रम हो नि, यो चलिबस्छ नि, यसको टाइम लाग्छ यसको लागि। एकै तालमा त रोम पनि एक दिनमा बनिँदैन भाइ, यो त टाइम लाग्छ। त्यसको लागि तपाईँले धरातल तयारी गर्नुपर्छ, कागजपत्र तयारी गर्नुपर्छ, तपाईँ प्रिपेयर हुनुपर्छ। आज हेर्नुहोस्, सारा भारतमा हेरिरहेको छ, सारा दुनियाँले हेरेको छ गोर्खा जातिले चाहिँ कसरी एडमिनिस्ट्रेसन चलाउँछ, कसरी मेम्बर अफ पार्लियामेन्टले कुराहरू प्रस्तुत गर्छ, कसरी चाहिँ हाम्रो कुराहरू माथि पुर्याउँछ अनि हामी कतिको डिसिप्लिनमा छौँ, त्यो भारत सरकारले स्टडी गरिरहेछ। प्रत्येक कुरो यहाँ काँटी झरेको पनि रिपोर्ट माथि पुग्छ। तर हामीले काम गर्दा राम्रो काम गरेर जानुपर्छ, प्रतिवाद गर्नुपर्छ। राजु विष्ट आउँदा उहाँलाई भेट्नु जानु, भन्नु उहाँलाई ठिकै छ, अरू कुराहरू इमेल गर्नु, पोस्टरिङ गर्नु ठिकै छ नि, त्यति पनि सामान्य कुरा हो, त्यति गर्नु सक्छ, प्रतिवाद गर्नु सक्छ। तर अब एकैचोटि अस्ति चाहिँ उहाँहरू भोक हडताल बस्दा चाहिँ एकदमै राम्रो काम गर्यो राजु विष्टले भनेर खुसी हुनु, अनि फेरि केही अबेर हुँदाखेरि गभर्मेन्ट अफ इन्डियाको कुरा हो, यो अलिक डिस्प्युटेड ल्यान्ड छ, सजिलो छैन। तर हामी यति भन्छौँ, हाम्रो कार्यक्रम छ गोरानिमोको, हामीले पोस्टरिङबाट जस्ट हामीले बेस तयारी गर्न सुरु गरेका छौँ। अब हाम्रो कार्यक्रम कन्टिन्यू रहनेछ गोर्खाल्यान्डको निम्ति, छुट्टै राज्यको निम्ति। तर आज त हेऱ्यौँ बङ्गालपन्थी पार्टीतिर पो सबै लेख्ने अनि अलिक पढालेखा मान्छेहरू अनि यो नाटक गर्नेहरू, मञ्चन गर्नेहरू पनि कुदिरहेको देख्छु। मलाई सरम लागेर आउँछ, मलाई अचम्म लाग्यो।
विधायक रुदेन सादा लेप्चाले दिएको बयानमाथि गोर्खा जनमुक्ति युवा मोर्चा महासचिव बालकृष्ण थापाले एक दिन अघि उक्त बयानको विरोध जनाउँदै बयानको खण्डन गरेका थिए। बालकृष्ण थापाले विधायक रुदेन सादा लेप्चाको बयानमाथि विरोध जनाउँदै आफ्नो बयान दिएपछि उक्त बयानको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता अमिर बस्नेतले फेरि विरोध जनाउँदै प्रेस विज्ञप्ति जारी गरेका थिए, जसमा उनले लेखेका थिए, बालकृष्ण थापालाई त्यस विषयलाई लिएर बोल्न सुहाउँदैन। जसमा उनले लेखेका थिए, बालकृष्ण थापाहरूलाई त्यस विषयमा बोल्न सुहाउँदैन। उनी कालेबुङ जिल्ला युवा मोर्चाको पहिलोचोटि महासचिव बनेको भोलिपल्टै तृणमूल काङ्ग्रेस नेता छेवाङ भोटियामाथि हमलाको घटनामा परेर भूमिगत बनेका हुन्। अहिले दुधको सोझो बिरालो बनेर संस्कारको कुरा गर्नु उनलाई सुहाउँदैन भनेपछि बालकृष्ण थापाले आज अमिर बस्नेतको यस स्टेटमेन्टमाथि प्रतिक्रिया दिँदै बस्नेतले दिएको बयान निराधार रहेको बताएका छन्। किनभने त्यो समय आफू पार्टीको केन्द्रीय प्रचार प्रसार सचिव रहेको अनि भूमिगत हुने नेता विनय घिसिङ अनि बारुद थापा रहेको, जो हाल उनीहरूकै पार्टीमा रहेको थापाले बयान दिएका छन्।
सायद भाइ भर्खर भर्खर जापदेखि नै पोलिटिक्स सुरु गरेको भाइ हो र भाइले जाप पार्टी सुरु गरेर हर्क सरलाई कहाँसम्म पुर्याउनु भयो त्यो सर्वविदितै छ। र भर्खरै 17मा आन्दोलन बिथल्लियो सकेपछि चाहिँ फेरि 2 नम्बरी मोर्चामा भाइ अलिक एक्टिभली खट्नु भएको हो राजनीतिमा। र जब यहाँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, जब म बालकृष्ण थापा गोर्खा जनमुक्ति युवा मोर्चाको महासचिव भयो त्यसको भोलिपल्ट तृणमूल कङ्ग्रेसको हाम्रो छेवाङ भुटियाज्यूलाई कुट्ने काम गरेर म भूमिगत भएको थिएँ भन्ने जुन चाहिँ उहाँले भन्नुभएको छ, फर your kind information 2013मा भएको घटना हो। त्यति बेला तपाईँहरूकै पार्टीको अहिले महासचिव पोस्टमा हुनुहुन्छ नि जिल्ला समितिको विनय घिसिङज्यू चाहिँ महासचिव हुनुहुन्थ्यो। अनि तपाईँ जुन युवा मोर्चा तपाईँलाई जसले नेतृत्व गरिरहेको छ बारुद थापाज्यू चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो दिन है। त्यो टाइम समयमा चाहिँ बारुद थापा प्रेसिडेन्ट है, तपाईँको अहिलेको प्रेसिडेन्ट र अहिले तपाईँहरूकै महासचिव विनय घिसिङ चाहिँ त्यति बेला युवा मोर्चाको महासचिव भएको टाइममा चाहिँ उहाँहरूकै नेतृत्वमा चाहिँ त्यो घटना घटेको। त्यति बेला चाहिँ म चाहिँ जिल्ला समितिको प्रचार प्रसार सचिव मात्रै थिएँ र भूमिगत चाहिँ उहाँहरूकै जो नेतृत्व जो तपाईँहरूलाई गाइड गरेर अहिले हिँड्दैछ नि ठुल्ठुलो कुरा गरेर तपाईँले पनि ठुलो कुरा गर्नु हुँदैछ, उहाँहरूकै नेतृत्वमा भएको र उनीहरू नै एक वर्ष चाहिँ भूमिगत भएको हो, म चाहिँ होइन। म चाहिँ गोर्खा जनमुक्ति मोर्चाको महासचिव चाहिँ 2017 सालमा भएको, जब आन्दोलन चुलिएको थियो। र अर्को एउटा भाइलाई म रिमाइन्ड गर्न चाहन्छु, 2017को त्यो प्रचण्ड आन्दोलन गोर्खाल्यान्ड राज्य प्राप्तिको आन्दोलनमा भाइ जाप पार्टीमा थियो है। अनि जाप पार्टीमा हुँदाखेरि जाति विरोधी कतिवटा एक्टिभिटिज गर्दाखेरि डम्बर चोकमा एउटा ठुलो भिडले भाइलाई कुट्नु झम्टिँदाखेरि चाहिँ हाम्रो अहिले भित्र जानुभयो मेरो प्रिय साथी विदुर राईज्यू र मैले स्वयं म बालकृष्ण थापाले तपाईँलाई जोगाएर मेन रोडसम्म पुर्याउने काम चाहिँ गरेको चाहिँ हामीले हो। र यो कुरोहरू भाइले बिर्सिनु हुँदैन। हुन त भाइ राजनीतिमा नयाँ, त्यही पनि सङ्घर्षयुक्त र मुद्दा भएको पार्टीमा राजनीति गरेको छैन है। 17 सालदेखि 3.5 वर्ष अब खुराकीमा राजनीति गर्ने भाइहरू हो होइन। अनि त्यो एउटा इमोसन भन्ने है, जातिप्रतिको माया तपाईँहरूलाई छैन, मलाई थाहा छ है। पहिलाको अहिले एकजना भाइले फोटो पनि बिफोर र आफ्टरको हालेको थियो, 17को र अहिलेको, त्यो पनि हेर्नुहोस् राजनीति कतिको फाप्दो रहेछ भाइहरूलाई है। अनि जुन चाहिँ तपाईँले भन्नुभयो विमल गुरुङ चाहिँ सबैको नेता होइन, गोर्खाको नेता होइन, 17मै सकिएको भन्ने जुन चाहिँ भन्नुभयो तपाईँले है। अहिले गएर हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाको भारत सर्वभारतीय स्तरमा सङ्गठन छ र तपाईँहरूको सङ्गठन कहाँ कहाँ छ? र जो तपाईँले भन्नुहुँदैछ एकदम स्ट्रेट कुरा गर्ने तपाईँहरूको एमएलए एकदम ऊ यस्तो उस्तो भनेर तपाईँहरूले भन्नुहुँदैछ है, उहाँको पनि डल्लै हिस्ट्री हामीलाई थाहा छ। उहाँले अहिले पञ्चायतको कुरा गर्नुहुँदैछ है, विमल गुरुङ र सुभाष घिसिङज्यूको कुरा गर्नुहुँदैछ अनि
एकछिन, उहाँले भनेपछि कसले नाम?
गर्नुहुँदैछ भनेर तपाईँले भन्नुभयो अमिर बस्नेतज्यूले है। तपाईँहरूको एमएलएले एकदम पञ्चायत एकदम राम्रो हो, कुरा उठाउनुपर्छ, हामीले पनि उठाउँदैछौँ कुरा, राम्रो हो भन्नेलाई राम्रो काम गरेर राम्रो भन्नुपर्छ। तर 3.5 वर्ष चाहिँ त्यो पार्टीमा 2 नम्बरी हाम्रै झन्डा खोसेर 2 नम्बरी पार्टी बनाउँदाखेरि चाहिँ के गर्यो 3.5 वर्ष चाहिँ?
प्रशासनमा थियो, जिटिएको चौकीमा थियो उनीहरूको पार्टी। अन्त 700 करोडको कमिसन गन्नुमै व्यस्त। जब चाहिँ जिटिए हातबाट निस्क्यो है, अहिले कमिसन आउनु बन्द भयो, अब चाहिँ पहाडको समस्या देख्न थाल्यो त है। मान्छे अस्कोटबाट मोदीकोटमा आउँदैमा नेता हुँदैन, स्वच्छ विचार पनि हुनुपर्छ, एउटा भिजनरी नेता पनि हुनुपर्छ। अरूलाई मात्रै नराम्रो देख्ने, अरूलाई मात्रै गाली गर्ने प्रथा हामीले पनि भन्छ छोड्नुपर्छ। हामीलाई पनि गाली गर्नु मन लाग्दैन, तर कसैको व्यक्तिगत कुराहरूमा तपाईँहरूले हिलो छेपाइ गर्छ भनेदेखिलाई हामीले पनि स्पष्टीकरण दिनुपर्छ। र यसरी व्यक्तिगत कतिवटा कुराहरूमा तपाईँले नजानिकन नबुझिकन कतिवटा कुरो बुझ्दैन भनेदेखिलाई हामीसँगै काम गर्ने तपाईँको अहिलेको प्रेसिडेन्ट, युवा मोर्चाको प्रेसिडेन्टसँगै हुनुहुन्छ, उहाँसँग यसो फोनमा सल्लाह गर्नुहोस्। तपाईँहरूको महासचिव पनि हुनुहुन्छ विनय सिंहज्यू, तपाईँहरूलाई लिड गर्ने अहिले पर्सनहरू है, उहाँहरूलाई कतिवटा कुराहरू सोचेर चाहिँ तपाईँले बोल्नुहोस् भन्ने चाहिँ म निवेदन गर्न चाहन्छु।
Kalimpong district homestay cooperative limited सोसाइटीको सभा श्यामादेवी भवनमा सम्पन्न भयो। सोसाइटीका सीईओ स्वरूप बाक्सी, निर्देशक Krishna Kumar Sharma, technical assistant Richard Rai, Prajwal Sinha, संस्थापक सेबास्टिन प्रधानको विशेष उपस्थिति रहेको थियो। गोरुबथान, चन्द्रलोक, 7 माइल एरिया लगायत विभिन्न क्षेत्रका होमस्टेका मालिकहरू अनि राफ्टिङ एडभेन्चरका प्रतिनिधिहरूलाई लिएर बसेको सभामा होमस्टे व्यवसायलाई कसरी अझ बढाएर लान पर्ने हो त्यसबारे चर्चा गरिएको छ। सभामा सोसाइटीको वेबसाइट चाँडै खोलिने प्रस्तावना पनि ग्रहण गरिएको छ, जसको सम्पूर्ण खर्च कोअपरेटिभ ब्याङ्कको कालेबुङ अनि दार्जिलिङ जिल्ला शाखाले बेहोर्ने भएको Kalimpong district homestay cooperative limited सोसाइटीका संस्थापक सेबास्टिन प्रधानले बताउँदै उक्त सोसाइटीसित सबैलाई जोडिदिने अपिल गरेका छन्।
त्यो चाहिँ Kalimpong district homestay cooperative society लिमिटेडको चाहिँ एउटा पहलमा हामीले वेबसाइट तयारी गर्ने र सँगसँगै इन फ्युचरमा जति पनि होमस्टे ओनरलाई उनीहरूको सर्टन घर छ या के छ प्रपर्टीको अलिकति मर्टगेज गरिकन त्यो लोन व्यवस्था पनि गर्ने, सरकारबाट पाउने सहुलियतदेखि लिएर सब्सिडी लोन पनि त्यहाँबाट दिलाउनुको निम्ति अस्ति एकपल्ट हाम्रो पेदुङमा गऱ्यौँ मिटिङ, सेकेन्ड त्यसरी हामीले गोरुबथानमा गऱ्यौँ, थर्ड चाहिँ अहिले कालिम्पोङ ब्लक वानमा गऱ्यौँ। र सर्वप्रथम म यहाँबाट स्वरूप बाक्ची जो सिइओ कोअपरेटिभ सोसाइटी ब्याङ्कको सिइओ हुनुहुन्छ स्वरूप बाक्ची र उहाँको डाइरेक्टर अहिले कृष्ण कुमार शर्मा पनि हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ। उहाँहरूले यो इनिसिएटिभ लिएर वेबसाइट खोल्ने खर्च, वेबसाइट खोल्नुको लागि मिनिमम 10 देखि 12 लाख रुपियाँ लाग्छ र बिजनेस आयो तर रुपियाँ पैसा भनेको जस्तो आएन, किनभने म्याक्सिमम् पैसा एजेन्टले लान्छ। र जुन चाहिँ यो एउटा पहल स्वरूप बाक्चीलाई मेरो आन्तरिक हृदयबाट र अरू कोअपरेटिभ ब्याङ्क जो कालिम्पोङ दार्जिलिङको जति पनि कार्यकर्ता निर्देशकहरूलाई मेरो आन्तरिक हृदयबाट म सोसियल वर्कर सेबास्टिन प्रधान म धन्यवाद दिन चाहन्छु। र यसको वेबसाइट तयारी भएपछि हाम्रो जति पनि डेस्टिनेसन जस्तो कालिम्पोङ डल्लै डिस्ट्रिक्टलाई लिएर एउटा फोटोग्राफ हुन्छ, त्यसको इभन राफ्टिङदेखि लिएर हाम्रो कहाँ कहाँतिर चाहिँ सुन्दर जग्गा छ, डिएलओको भ्यू पोइन्टहरू सबै हुन्छ। टुरिस्टले डाइरेक्ट बुकिङ गरिन्छ, डाइरेक्ट बुकिङ गर्दाखेरि 2.3% वेबसाइट खर्च काटिन्छ र यो चाहिँ भयो सस्टेनेबल, सधैँभरि पुग्ने भविष्यसम्म हुने एउटा वेबसाइटले गर्दाखेरि चाहिँ हाम्रो जति पनि होमस्टेहरू छ, जति पनि अहिले नयाँ नयाँ होमस्टे खोलिँदैछ त्योलाई पनि राम्रो भएर जाने यो एउटा राम्रो कुरो हो। यस टुरिज्म चाहिँ यस्तो टुर हो, one of the biggest industry in the world. टुरिज्मले आजको दिनमा भनौँ न हजारौँ व्यवसाय मतलब बेरोजगारलाई स्वरोजगार गरेको छ। यसमा चालक सङ्घदेखि लिएर चाहिँ कुखुरादेखि लिएर सब्जीदेखि लिएर सबै कुरो चलिरहेकै छ। आज।
तामाङ विकास बोर्ड एवं तामाङ युथ एसोसिएसनको आयोजनामा सम्पन्न भइरहेको खेल महोत्सव अन्तर्गत आज ब्याडमिन्टन फाइनल खेला रकबेल एकाडेमीमा सम्पन्न गरिएको छ।
कार्यक्रममा कालेबुङ जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान, दमाई विकास बोर्डका अध्यक्ष गङ्गासागर पञ्चकोटी, भुटिया विकास बोर्डका उपाध्यक्ष डाडुल भुटिया, लिम्बू विकास बोर्डका उपाध्यक्ष शेखर लिम्बू, गुरुङ विकास बोर्डका अध्यक्ष खगेन्द्र गुरुङ, कामी विकास बोर्डका अध्यक्ष केबी बराइली लगायत सुशान्त थापा साथै अन्यको उपस्थिति रहेको थियो। विभिन्न वर्गको खेलमा 60 जना खेलाडीहरूले सहभागिता जनाएका थिए। यसैबीच विभिन्न बोर्डका प्रतिनिधिमाझ मैत्री खेल पनि सम्पन्न गरिएको थियो। यसरी नै 17 वर्ष मुनिको सिङ्गल्स गर्ल्समा दीपशिखा शर्मा, 19 वर्ष सिङ्गल्स गर्ल्समा एमेलिना छेत्री, 17 वर्ष बोइज सिङ्गलमा जेफिनिया राईले विजय हासिल गरेका थिए। 45 वर्ष मेन्स डबलमा नरेन्द्र तामाङ अनि अनिल लोप्चाङ विजयी बनेका थिए भने यसरी नै ओपन मेन्स डबलमा नारायण गुरुङ र प्रवीण लामाको जोडीले विजय हासिल गरेको थियो। बी डिभिजनमा अल्बर्ट र डिटिकस छेत्रीको जोडीले खुबै रोचक प्रतियोगितामा जित हासिल गरेको थियो। मुख्य अतिथि एसपी हरिकृष्ण पाईले कार्यक्रममा सम्बोधन गर्दै तामाङ बोर्डले गरेको खेल प्रतियोगिता सकारात्मक पहल रहेको बताएका छन्। अतिथिहरूको बाहुलीबाट विजयी प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो।
जिल्ला कानुनी सेवा प्राधिकरण कालेबुङद्वारा आज जिल्ला अदालतमा एक दिवसीय लोक अदालत शिविर सम्पन्न गरिएको छ।
जिल्ला कानुनी सेवा प्राधिकरणले आर्थिक विपन्न परिवार, अनुसूचित जाति जनजाति, महिला वर्ग आदिलाई कानुनी सेवा उपलब्ध गराउँदै प्राधिकरणले जिल्लामा कानुनी सचेतना जगाउने कार्य पनि निरन्तर रूपमा गरिरहेको छ। यसै क्रममा राष्ट्रिय विधि सेवा प्राधिकरणको निर्देशमा अदालत परिसरमा आज राष्ट्रिय लोक अदालत सम्पन्न गरिएको छ। आज लम्बित केस, जमिनी विवाद, बैंकको लोन लगायत सार्वजनिक स्थलमा मास्क आदि नलगाएको केसहरूको सुनवाई गर्दै फैसला सुनाइएको छ। बैंक लोनमा बैंक पक्ष र खाताधारक दुवै पक्षको उपस्थितिमा सुनवाई गरी सहुलियतमा लोन छिनाफाना गरिएको थियो। यसरी नै जमिनी विवादमा पनि अदालतको सक्रियतामा दुवै पक्षको उपस्थितिमा विवादलाई मिलाइएको थियो। यसरी नै आफूहरूको लम्बित केस मिलाएकोमा लोक अदालतप्रति मानिसहरूले आभार जनाएका छन्।
हिजो छडी अस्तिको दिन बिएलआरले डिमार्केट गरिदिनु भयो। डिमार्केट गर्दाखेरि सबै पोजिसन मेरोमा आएको हुनाले आज उहाँहरूलाई एक महिनाको टाइम अफ पिरियड दिएको छ र उहाँहरूले अदालतमा भनेछ 7,500 रुपियाँ चाहिँ मैले उहाँहरूलाई दिनुपर्ने र यो लोक अदालतले गरेको सराहनीय छ एकदमै।
मलाई आज यो जुन चाहिँ लोनको विषयमा थियो र यो मैले इन्ट्रेस्ट धेरै दिनुपर्ने थियो, मैले विशेष गरेर तिर्न नसकेको छु। बिमारी, घरमा बिमारी भएकोले गर्दाखेरि मैले तिर्न सकेको छैन। मैले दिनुपर्ने हो र पनि तिर्न सकेको थिइनँ। र आज यहाँनिर लोक अदालतमा यो मेरो केस धेरै कम्तीमा सेटल भयो र उहाँहरूलाई धन्यवाद।
विगतमा पनि यस्तै लोक अदालत आयोजना गरेर टेलिफोनको बिल लगायत अन्य अन्य विवाद सुल्झाइएको थियो। आजको लोक अदालतमा दुईवटा बेन्च निर्माण गरिएको थियो भने बेन्च 1मा एडिसनल डिस्ट्रिक्ट सेसन जज प्रसाद कुमार रोय रहेका थिए। उनको सहयोगको निम्ति अधिवक्ता दिलीप शर्मा रहेका थिए भने बेन्च 2मा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरण सचिव विशाल मगराती रहेका थिए। उनको सहयोगको निम्ति अधिवक्ता कुशल गिरी रहेका थिए।
विधायक रुदेन सादा लेप्चाले पार्टी स्थापना दिवसमा आफ्नो सम्बोधन राख्दै सुभाष घिसिङ र विमल गुरुङमाथि दिएको वक्तव्यको विभिन्न पक्षबाट हाल विरोध भइरहेको छ। यसै क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले रुदेन सादा लेप्चाको अनुहार मात्र गोर्खा हो, उनको मन मस्तिष्क शरीर सबै बङ्गालवाद हो भनी तीव्र निन्दा गरेका छन्।
त्यस्ता व्यक्ति कसरी श्रापित भए, के कारणले अब गोर्खा जातिले सुभाष घिसिङलाई बिर्सिनुपर्छ, यसको स्पष्टीकरण रुदेन सादा लेप्चाले सम्पूर्ण गोर्खा जातिको अगाडि दिएको हुनुपर्छ है। अन्यथा जुन वक्तव्य दिए, जुन वक्तव्यमा सुभाष घिसिङमाथि आरोप लगाए, आपत्तिजनक कुराहरू गरे, त्यसको निम्ति रुदेन सादा लेप्चाले गोर्खा जातिलाई क्षमा माग्नुपर्छ। किनभने विश्वमा छरिएर बसेको सम्पूर्ण गोर्खा जातिलाई रुदेन सादा लेप्चाले जुन प्रकारको बयानहरू दिइरहेको छ, जुन प्रकारको उसको विचारहरू छ, जुन प्रकारको उसको आचरण हावभाव छ, त्यसलाई हेर्दा चाहिँ अब अहिले रुदेन सादा लेप्चा चाहिँ अहङ्कारले भरिएको छ र अहममा चुर्लोमा डुबेर अब उसको मानसिक सन्तुलन पनि बिग्रिएको जस्तो हामीलाई लाग्दैछ। र जुन व्यक्तिले सुभाष घिसिङलाई चिन्न सकेको छैन, जुन व्यक्तिले सुभाष घिसिङको आलोचना मात्रै गर्छ, त्यस्ता व्यक्तिले के हाम्रो गोर्खा जाति र पहाडलाई पार लगाउन सक्ला त? ठुलो प्रश्न छ। र रुदेन सादा लेप्चाको चाहिँ जुन अनुहार छ, त्यो अनुहार मात्रै गोर्खाको छ र उसको मन मस्तिष्क, उसको मेन्टालिटी, मानसिकता सबै बङ्गालवाद भइसकेको छ र उसको खुनलाई हामीले जाँच गरेर उसको डिएनए हेऱ्यो भने उसभित्र बङ्गालवाद पाउँछौँ।
न्यू भिजन वेलफेयर सोसाइटी कालेबुङको पहलमा शुक्रबार एक दिवसीय निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको थियो। साङ्से खामदुङको प्रमाण सिंह प्राथमिक पाठशालामा सम्पन्न शिविरमा समितिले एएल अमिन सेवा समिति सिलगढीको सहयोगमा सम्पन्न गर्यो। साङ्से खामदुङको प्रमाण सिंह प्राथमिक पाठशालामा सम्पन्न शिविर समितिले एएल अमिन सेवा समिति सिलगढीको सहयोगमा सम्पन्न गरेको थियो, जहाँ धेरै मानिसहरूले शिविरको लाभ उठाएका थिए भने ती मानिसहरूको जाँच डाक्टर अर्णव बेरा, अङ्कित भुजेल, दिव्य राईले गरेका थिए। शिविरमा सोसाइटीका सभापति राजु राई, उपसभापति कल्याण गुरुङ, सचिव महेश छेत्री लगायत अन्य पदाधिकारी एवं सदस्यहरू उपस्थित थिए।
जुन आजको हाम्रो I camp सफल तुल्याइदिनु भएकोमा उहाँहरूको जुन टिमवर्क छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि आउँदो दिनहरूमा पनि हामी आशा भरोसा राख्दै उहाँले जुन हाम्रो यो सब मुना सबको सरलाई यसरी सहयोग पुर्याई हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिनु भएको चाहिँ हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यसमा सम्पूर्ण लोवर खामदुङवासीका व्यापक रूपमा सम्पूर्ण गाउँलेहरू भेला भई यो निःशुल्क आई शिविरको लाभ उठाइदिनु भयो। यसमा न्यू भिजन वेलफेयर सोसाइटी सबै हामी सबै गाउँलेवासीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहीँ खामदुङका कतिपय स्वनिर्भर दलका सहयोग अनि अल आमिन सोसाइटी सिलगढीको सहयोगमा आज फ्री I checkup camp शिविर सम्पन्न भइरहेको छ है। र अहिलेसम्म 50 जना भन्दा धेरै मानिसहरूले आफ्नो आँखाहरू देखाएर गइसक्नु भएको छ भने फेरि पनि कतिजनाहरू आउनुहुँदैछ। र विशेष यसको निम्ति हामी सङ्गठनको पक्षबाट अल आमिन सोसाइटी सिलगढीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यस्तो सुदूर क्षेत्रमा पनि है बाटोघाटो यस्तो अप्ठ्यारो भए तापनि उनीहरूले आएर यसरी क्याम्पहरू सम्पन्न गरिदिनु भयो, त्यसको निम्ति हामी धेरै आभारी छौँ।
विधायक निरज जिम्बाले रिम्बिक लोधोमा समष्टि अन्तर्गत रेलिङ बाटो मुनि रहेको रेलिङ बिजनबारी पावर हाउसको ट्याङ्कीमाथि गएको पहिरोको निरीक्षण गरेका छन्। आफ्नो समष्टि भ्रमण कार्यक्रमलाई अघि बढाउँदै विधायक जिम्बा उक्त पहिरोग्रस्त क्षेत्र पुगेका हुन्। अविरल वर्षाको कारण गएको पहिरोले गर्दा त्यस क्षेत्र वरिपरिका गाउँको अवस्था चिन्ताजनक रहेको छ। उक्त पावर हाउसको पोखरीमा रहेको पानीको मुहान कुनै पनि समय फुट्न सक्ने अवस्था रहेको कारण यदि यसो हुन गएमा तलतिर रहेको गाउँ प्रभावित हुने सम्भावना रहेको छ। उक्त विशाल ट्याङ्की वरिपरि चर्किएको छ। स्थानीय बासिन्दाहरूको गुनासोलाई मध्यनजर गर्दै विधायक निरज जिम्बाले सम्बन्धित विभागहरूको यस क्षेत्रमा निरीक्षण गरी झट्ट मर्मती गरिदिने अपिल गरेका छन्। सम्बन्धित विभाग, खण्ड विकास अधिकारी अनि दार्जिलिङ जिल्ला अधिकारीलाई जनाउँदै पत्राचार गर्ने वचन पनि उनले दिएका छन्। यसै क्रममा पुल बिजनबारी समष्टि अन्तर्गत लोवर लिङतेनको सडक मार्गमा गएको पहिरोको पनि विधायक निरज जिम्बाले निरीक्षण गरेका छन्। विधायक कोष अनि सांसद कोषबाट मिलाएर उक्त सडक बनिने सम्भावना रहेमा उक्त पहिरो निर्माण गरिदिने वचन दिँदै विधायक निरज जिम्बाले खण्ड विकास अधिकारी अनि दार्जिलिङ जिल्ला अधिकारीलाई पनि अपिल गर्दै उक्त पहिरोको निरीक्षण गरिदिने अपिल गरेका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
गोर्खाल्यान्ड बाहेक अरू केही व्यवस्थामा गोरानिमोले सम्झौता नगर्ने दावा पाखरिनको भनाई। यसपालि पनि कुनै व्यवस्थामा सम्झौता भए आफू गठबन्धनबाट बाहिरिने दावा पाखरिनको दावी। अमिर बस्नेतले गोजामुमो युवा मोर्चा महासचिव बालकृष्ण थापामाथि दिएको वक्तव्यको बालकृष्ण थापाले दिए प्रतिक्रिया। कालिम्पोङ डिस्ट्रिक्ट होमस्टे कोअपरेटिभ सोसाइटीको सभा सम्पन्न। सोसाइटीले आगामी दिनमा पर्यटन व्यवसायको बढोत्तरी गर्न वेबसाइट सार्वजनिक गरिने सेबास्टियन प्रधानको भनाई। तामाङ विकास बोर्डद्वारा रकभेल एकाडेमीमा ब्याडमिन्टन फाइनल खेल सम्पन्न। अनि कानुनी सेवा प्राधिकरणद्वारा एक दिवसीय राष्ट्रिय लोक अदालत कालेबुङमा सम्पन्न।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना।
कालेबुङ अप्पर गुम्बाहट्टा 10 माइल निवासी स्वर्गीय पुष्प दुरालको गत 1 सेप्टेम्बर 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 13 सेप्टेम्बर 2021 को दिन स्थानीय 10 माइल फाटक शेर्पा धर्मशालामा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत अजय दुराल, मनिता मिजार एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीकी माता स्वर्गीय मनमाया छेत्रीको 80 वर्षको उमेरमा गत 2 सितम्बरको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 14 सितम्बर 2021 को दिन निज वासस्थान छोटा भालुखोप लमिनी गाउँमा हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भई आत्माको शान्तिको निम्ति कामना गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। विनीत विष्णु छेत्री, छोरा, बुहारी, छोरी ज्वाइँ, नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
कालेबुङ 8 माइल ऋषि रोड निवासी स्वर्गीय हेमकुमार थापाको गत 28 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 13 सेप्टेम्बर 2021 को दिन hotel the birds view 8 mile Rishi road कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत सङ्गीता थापा पत्नी, आदर्श थापा, डोना तामाङ थापा छोरा बुहारी, भावना थापा सुब्बा, सञ्जय सुब्बा छोरी ज्वाइँ, देवास थापा, शैलश्री सुब्बा नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9933091815 अनि 9064541767।
के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त I surgeon doctor Saurabh Banerjee MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै eye clinic lab, computerized eye testing, slit ल्याम्पद्वारा retina जाँच गर्नेछन्। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? Kanchan cinema hall opposite Calcutta opticians माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। Dodo the pet boutique. यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ, जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ। आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइँयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् Dodo the pet boutique, 10 mile opposite David gas, Kalimpong. तपाईँले @DodoThePetलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9339695686। CC sports gallery. यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका football, volleyball, boot, racket, sports shoe अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ।
आजै आउनुहोस् CC Sports Gallery, Main Road, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917।
Here, ABJ Tutorials Kota Private Limited Kalimpong branch is making an edge towards sharpening Kalimpong again as an educational hub for students by having quota faculties in Kalimpong with best academic excellence and personal care. We prepare students for competitive exams like IIT, JEE, NEET, board exams, scholarships like KVPY and NTSE. We have experienced and best faculties from Kota, Rajasthan. We give ultimate personal care to the students, doubt removal classes and ABJ test series. ABJ Tutorials Kota offers pre-foundation course for class 8th, 9th and 10th, foundation course for JEE, Mains Advanced and NEET to class 10th and 11th moving students, fresher course for JEE, Mains Advanced and NEET to class 11th pass and 12th moving students, IIT JEE, Mains Advanced and NEET for 12th pass students, target batch for IIT, JEE and NEET for 12th pass students. Now you can visit ABJ Tutorials Kota Kalimpong Center. For further details, please contact us.
Doctors को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
New Life Medical Store, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै orthopaedic surgeon doctor MK Haldar दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर RO Karthak दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Pal बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088। Chauhan Flower Center, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् Chauhan Flower Centre, RC Mintri Road, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Colour Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics Doctor S Sitling, general physician and gastrologist Doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु आइएलएनएफएस कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क number 9641050604।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, Shahid Dal Bahadur Giri Road, Kalimpong. यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।